नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा गुफा देख्नुभयो भने योसँग सम्बन्धित सपनाहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। सपनामा गुफा देख्नु भनेको सामान्यतया तपाईको डर अथवा चिन्तालाई जनाउँछ, जुन डर अथवा चिन्ताबाट तपाई भाग्न खोज्दै हुनुहुन्छ। यस्तो सपना देख्नुको अर्थ तपाईको जीवनमा कुनै सङ्कट आउन थाल्छ अथवा आर्थिक सङ्कट अथवा स्वास्थ्यमा कुनै गम्भीरता आउन सक्ने हुन्छ। सपनामा यदि गुफाको ढोका देख्नुभयो अथवा गुफाको ढोकामा अडिएको देख्नुभयो भने यस्तो सपनाले यो सङ्केत गर्छ कि तपाईँ आफ्नो डर र चिन्ता भ्रमबाट छुटकारा पाउन धेरै कम समय बाँकी छ। सपना देख्ने व्यक्तिले छोटो समयमा आन्तरिक शान्ति पाउनेछ अथवा सपनामा गुफा देख्नुको अर्थ त्यस्तो व्यक्तिलाई छिटै मानसिक शान्ति अथवा त्यो व्यक्तिलाई छिटै शान्ति प्राप्त हुनेछ। त्यो व्यक्तिलाई टेन्सन हुन्थ्यो, धेरै चिन्ता हुनुहुन्थ्यो भने तपाईँ अवश्य नै त्यो चिन्ताबाट छिटो मुक्ति पाउनुहुनेछ। सपनामा अँध्यारो गुफा देख्नु यो अशुभ सपना मानिन्छ, जसले तपाईँको अँध्यारो अथवा कालो भविष्यलाई जनाउने गर्दछ। यस्तो सपनाले तपाईँको आउने दिनहरूमा तपाईँको स्वास्थ्यमा अलि सङ्कट आउने देखिन्छ। त्यसकारणले गम्भीर ध्यान आकर्षण गर्नुहोला अथवा आफ्नो स्वास्थ्यमा सुनिश्चितता गर्नुहोला। सपनामा यदि गुफामा छिरेको देख्नुभयो भने यस्तो सपना देख्नु पनि एक ठुलो र कठिन कामको सामना गर्नुपर्ने सङ्केत हो। सपनाले यस्तो काम देख्नु यस्तो सङ्केत हो कि यस्तो सपनाले तपाईँको जीवनमा अगाडि आउने घटनाहरूलाई दोहोऱ्याइरहेका छन्, अगाडि आउने घटनाहरूलाई तपाईँको जीवनमा जनाउने गर्दछन्। अथवा तपाईँले सपनामा गुफाभित्र हिँड्दै गएको अथवा गुफाभित्र हिँड्दै हुनुहुन्छ यस्तो सपना देख्नुभयो भने तपाईँले सावधानीपूर्वक अगाडि बढ्नुपर्नेछ अथवा तपाईँका योजनाहरूमा कुनै नयाँ किसिमको विघ्न बाधाहरू अडचनहरू आउन सक्छन्। सपनामा यदि गुफाबाट निक्लिएको बाहिर निस्केको देख्नुभयो भने यस्तो सपना शुभ सपना हो, जुन सपना तपाईँ पीडा, समस्या अथवा समस्याबाट मुक्ति पाउनुहुनेछ। यस्तो सपनाको अर्थ यो पनि हो कि तपाईँ कडा परिश्रम र धेरै प्रयास गरेर आफूले भोगेका कठिन परिस्थितिबाट बाहिर निस्किन सक्षम हुनुहुनेछ। यस्तो कठिन परिस्थितिको सामना गर्न सक्षम भएकोमा तपाईँ आफैमा गर्व महसुस गर्नुहुनेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।